नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आँखीझ्यालले आजबाट आफ्नो यात्राको 1500 अङ्क पुरा गरेको छ। हाम्रो यति लामो यात्रामा साथ दिनुभएकोमा सम्पूर्ण दर्शक, शुभेच्छुक लगायतप्रति हामी आभारी छौँ। आँखीझ्यालले आफ्नो स्थापना कालदेखि आजसम्म वन वातावरण, दिगो विकास, जलवायु परिवर्तन र अनुकूलन सम्बन्धीका विविध मुद्दाहरू उठान गर्दै आइरहेको छ। 2072 सालको महाभूकम्प र कोरोना महामारीमा पनि हाम्रो यात्रा जारी रह्यो। प्रस्तुत छ आँखीझ्यालको 1500 अङ्क विशेष।
नमस्ते। नेपाल टेलिभिजनका सहयोगमा नेपाल वातावरण पत्रकार समूहद्वारा प्रस्तुत भिडियो पत्रिका आँखीझ्यालमा यहाँहरू सबैलाई हार्दिक स्वागत।
कृषिजन्य तथा कागज जस्ता फोहोरहरू।
2051 सालमा आँखीझ्याल सुरु गर्दा हामीलाई यति लामो यात्रा थाले जस्तो लागेको थिएन, तर त्यस दिन थालेको यात्राले अहिले 1000 खुट्किलो पार गरेको छ। यसबीचमा हामी पुरै नेपाल घुम्यौं र त्यसका बारेमा दर्शकलाई बतायौं। सबैभन्दा दक्षिणमा मधेस अथवा तराई पुग्यौं। मधेसको काखमा बसेको संसारकै सबैभन्दा बालक पहाड अर्थात् चुरे पहाड उक्लियौं। चुरे र महाभारत श्रृङ्खलाका बीचमा कतै कतै पाइने भित्री मधेस झर्यौं। उकालो लाग्दा महाभारत श्रृङ्खला भेट्यौं। बादल र हिउँले ढाक्ने हिमालमा चाहिँ अलि थोरै मात्र समय बिताउन सक्यौं। हिमालभन्दा उत्तरको सुक्खा अर्ध मरुभूमि जस्तो भोट पनि पुग्यौं। वातावरण र दिगो विकासका बारेमा नेपाल र नेपालीका बारेमा बताउनु, यस क्षेत्रका खराब कामका विरुद्ध पहरेदारी गर्नु र अभियान चलाउनु आँखीझ्यालको ध्येय हो। यसका लागि हामीले वन्यजन्तुलाई समेट्यौं, ठूलो बाघदेखि सानो मुसासम्म। वन्यजन्तुको संरक्षण हुँदा खुसी मनायौं र विनाश हुँदा दुःख मान्यौं। नेपालका वनस्पतिलाई पनि हामीले आँखीझ्यालमा समेट्यौं। दक्षिणमा पाइने अजङ्गका सालका रुखदेखि लिएर उत्तरमा पाइने साना बुट्यानसम्म। आँखीझ्यालले वन जस्ता प्राकृतिक स्रोतको दिगो उपयोगमा जोड दिँदै आएको छ। हामी कहाँ सामुदायिक वन मार्फत प्राकृतिक स्रोतको उपयोग गरेर मानिसको जीवन समृद्ध बनाउने काम त भएको छ, तर राष्ट्रिय वनको उपयोग भने हुन सकेको छैन। हरियो वनलाई नेपालको धन बनाउन अझै सकिएको छैन। आँखीझ्याल कार्यक्रम मार्फत हामीले भिन्न भिन्न ठाउँमा बस्ने भिन्न भिन्न जात जातिका, भिन्न भिन्न संस्कार भएका, भिन्न भिन्न भाषा बोल्ने नेपालीका बारेमा दर्शकलाई बताउने मौका पायौं। नेपालीको जीवन प्रकृतिमाथि बढी नै निर्भर छ। मानिसले जमिन खनजोत गरेर अन्न फलाएका छन्। पानीबाट बिजुली निकालेका छन्। बहुमूल्य जडीबुटी र अन्य वनस्पति प्रशोधन गरेर अनि प्राकृतिक छटा र वन्यजन्तु देखाएर आम्दानी गरेका छन्। तर मानिस र प्रकृतिबीच वैमनस्य पनि छ। अस्थिर भौगोलिक बनोट र त्यसमा मानिसले गरेको बढी नै हस्तक्षेपले गर्दा प्रकृतिले पनि विनाश गर्ने गरेको छ। आँखीझ्यालको मुख्य ध्येय वातावरण संरक्षण मार्फत मानिसको भविष्य सुरक्षित गर्न सूचना र चेतना फैलाउनु हो।
तर वातावरण संरक्षणका कुरा मानिस र प्रकृति बीचको सम्बन्धमा मात्रै सीमित छैन। मानिस मानिस बीचको सम्बन्ध कस्तो छ भन्ने कुराले पनि मानिस र प्रकृति बीचको सम्बन्धको स्वरूप निर्धारण गरेको हुन्छ। त्यसैले हामीले आँखीझ्याल मार्फत छोराछोरी बीचको भेदभावबारे दर्शकलाई बताएका छौँ। ऐन कानुनले गरेका भेदभाव अनि परम्पराका आधारमा गरिने भेदभाव। प्रजनन स्वास्थ्यका बारेमा धेरै आवाज नउठेका बेला आँखीझ्यालले यो कुरा उठाएको थियो। गङ्गादेवी राजवंशी कैलाली जिल्लाको अत्तरियामा बस्थिन्। गर्भवती गङ्गादेवी 2050 साल माघ 11 गते करिब 5 किलोमिटर टाढाको धनगढी अस्पताल गएकी थिइन्, तर डाक्टर भेटिनन्। घर फर्किएपछि उनको पेट जोडले दुख्न थाल्यो। घरमा कोही पनि थिएन। उनले आफ्नो पेट आफै काटेर बच्चा निकालिन्। त्यसपछि उनलाई पहिले धनगढी र पछि नेपालगञ्ज अस्पताल लगियो। नेपाल वातावरण पत्रकार समूहको भिडियो कार्यक्रम निर्माण समूह आँखीझ्याल कार्यक्रम सुरु हुनुभन्दा धेरै पहिलेदेखि नै यस्ता विषयमा संवेदनशील थियो। सो टोलीले नेपालगञ्ज अस्पताल भर्ना भएकी गङ्गादेवीसँग कुराकानी गर्यो। हामीले अन्तर्वार्ता लिएको एक हप्तापछि गङ्गादेवीको निधन भयो। छुवाछुत जस्तो जघन्य अपराधका विरोधमा बोल्ने आवाज पनि आँखीझ्यालले उठाएको छ।
छायाछुतको यदि झुटो व्यवहार गर्छन् भनेदेखि ती मनुष्यहरूलाई मानिस मलाई त भन्नु मन त लागेन। अब यो व्यवहार गर्दाखेरि तिनीहरूलाई त म त मान्छे भन्दिनँ, ती त कुकुरको व्यवहार गरे ती शैतानहरू हुन्।
गरिबीले हामीलाई दुई छाक जुटाउने भन्दा अरू कुरामा ध्यान दिन नसक्ने बनाएको कुरा आँखीझ्यालले देखाएको छ।
अब हेर्नुहोस्, अब यो अरू विकास त गर्न सकिन्छ, घरमा जुन घरमा आफ्नो खर्च छ भने सक्छ, खर्च छैन भने सक्दैन हजुर।
गरिबी अन्त्य गर्ने एउटा उपाय शिक्षा हो, तर आम नेपालीले पाउने शिक्षा अहिले पनि कमजोर छ। कसैका भागमा सबै अक्षर पुगेका छैनन्, कसैका भागमा सबै अङ्क पुगेका छैनन्।
क ख ग घ ङ च छ ज झ य ट ढ ढ ण प प ब भ म ट ठ ड ढ ण ए र ल हो स क स ह क्षेत्र ग्याङ।
अनि 1 2 3।
त सक्दैन।
कति विद्यार्थीले पढ्ने स्कुलको हालत खराब छ। अर्कातिर स्वास्थ्य सेवा पनि धेरै नेपालीले पाएका छैनन्। बितेका 50 वर्षमा धेरै ठाउँमा पुल र बाटो बने, तर अझै पनि धेरै नेपालीले बाटो हिँड्दा र खोला तर्दा निर्धक्क हुन पाउँदैनन्। एक ठाउँबाट अर्को ठाउँमा जाँदा ज्यान जोखिममा राख्नुपर्छ। धेरै कुरामा नेपाली समाज अहिले पनि मध्ययुगमा बाँचेको जस्तो लाग्छ। मानिसलाई आफ्नो लोग्ने र स्वास्नी छान्ने अधिकार पनि समाजले दिँदैन। दुधे बालकमै बाबुआमाले जोडा बाँधिदिने गर्छन्। आँखीझ्यालले नेपाली दर्शकलाई नेपाली सन्दर्भका कुरा मात्र दिएको छैन। हाम्रा अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा नेपाल र नेपालीलाई काम लाग्ने विदेशी सन्दर्भका सामग्री नेपाली भाषामा उपलब्ध गराएको छ। हामीले तयार गरेका सामग्री दूरगामी महत्त्वका छन्। नेपालमा अहिले चिकित्सा शिक्षाका क्षेत्रमा धेरै विकृति छन्। यिनका विरोधमा धेरै बहस, अनसन र आन्दोलन भएका छन्। हामीले यी विकृति थालनी हुँदा नै आम मानिसलाई सतर्क गराउन कोसिस गरेका थियौँ। निजी क्षेत्रको पहिलो मेडिकल कलेजलाई सम्बन्धन दिन गरिएको खेलका बारेमा हामीले आजभन्दा 22 वर्ष पहिले नै कार्यक्रम तयार पारेका थियौँ।
हामी केही भन्न चाहन्नौँ, किनभने यसको न्याय अब परमात्माले गर्छ।
दुःख लाग्छ, अहिले पनि नेपालको चिकित्सा शिक्षा सपार्न भएका आन्दोलनले परमेश्वरकै आशा गर्नु परेको छ। तर सबै विषयमा निराश हुनु परेको भने छैन। काठमाडौँमा कुनै बेला कानुनको उल्लङ्घन गर्दै चलाइएका इँटा भट्टाले छिमेकीलाई दिनुसम्म दुःख दिएका थिए, वातावरण विनाश गरेका थिए। यिनका बारेमा आँखीझ्यालले कुरा उठाएको थियो। अवैध रूपमा सञ्चालित त्यस्ता भट्टा हटाइए। बागमती नदीको प्रदूषणबारे पनि हामीले कुरा उठाएका थियौँ। अहिले त्यसमा निकै सुधार भएको छ। केही समय पहिले नेपालले 10 वर्षे लामो लडाईँ झेल्नु पर्यो। त्यसमा धेरै मानिस मारिए, कति बेपत्ता पारिए, कति बेघरबार पारिए, धेरै भौतिक संरचना नष्ट भए। आँखीझ्यालले लडाईँले पिरोलेका मानिसका बारेमा पनि रिपोर्टिङ गरेको थियो।
यता तिहारको डर, यता उहारको डर, के खाना दिलौँ भनेपछि तिहारको डर लाग्दो, नदिउँ भनेपछि तिहारको डर लाग्दो, सबैको डर लाग्दो के।
लडाईँ रोकिँदा मानिसलाई कति शान्ति भयो भन्ने विषय पनि हामीले समेटेका थियौँ।
राति सुत्दाखेरि सुक्ख छ, दिनमा हिँड्दाखेरि पनि अलि ढुक्क छ।
नेपाली राजनीतिक नेताहरूप्रति जनताको विश्वास घट्दै गएको कुरामा हामीले बेलैमा सचेत गराएका थियौँ।
नेपालको प्रधानमन्त्री त अब यहाँको मूल्यवान त सस्तो छ है नेपालको प्रधानमन्त्री।
सरकार पनि यत्रो छ कि अहिले भोट हाल्यो भने त भोलि पर्सि गएर चाक देखाउँछ, त्यो नै नराम्रो।
पत्रकारले उठाएका कुरामा कतैबाट सुनवाई नहुँदा दर्शकले हामीसँग समेत झिझो मानेका थिए।
के हामी तिमी त के सब कुरा पिराइदिने हौ।
रोटी हामीलाई हाम्रो काम तिमीलाई बताएपछि तिमीलाई हामीलाई सुख दिने भए त हाम्रो काम तिमीलाई बताउँ, खाली बताएबाट त खैँची फोडा खैँचीबाट लैजाने उही त नबताए के हुने हामीले।
तुम जैसा हजार आए अरे।
कमलरी विरुद्धको आन्दोलनमा आँखीझ्यालले सहकार्य गर्यो। अरूको घरमा काम गर्ने कमलरीहरू आज आफ्नै खुट्टामा उभिएर अरूलाई समेत रोजगारी दिन सक्ने भएका छन्।
अब यो पसलले अब नाम काम दाम सबै दियो होइन। पहिला अब अरूको भाँडा जुठो माझेर बस्ने मान्छे होइन, आज यस्तो माथि आए सबैले चिने, फल्नाले यस्तो गर्यो, यसले यस्तो गर्यो भनेर यस्तो गर्न सक्ने रहेछन् भन्ने तिमीलाई पनि ऊ भयो।
तर हामीले कुरा उठाएका केही विकृति हाल पनि कायमै छन्। बोक्सी भएको आरोप लगाएर महिलामाथि क्रूर व्यवहार गर्ने चलनका विरुद्धमा आँखीझ्यालले सुरुदेखि लगातार आवाज उठायो। तर यो चलन चाँडै रोकिने छाँट देखिँदैन।
अब मलाई त अब मेहनत गरेकै लाग्छ मलाई वातावरण पत्रकारले साथीहरूले चाहिँ गर्नु जे गर्नु खोजेको के अरे हाम्रो यो जनचेतना जगाउन जे जति गरिरहेको थियो नि त्यो गरेको राम्रै लाग्छ। तर जति भए तापनि तपाईँहरूले मेहनत गरे तापनि हामीमा त्यो चेतना आएकै छैन भने मलाई यही दुःख लाग्छ।
आँखीझ्यालले धेरै उतार चढाव सहनु पर्यो। यसबीचमा धेरै सफलतामा गौरव गर्ने ठाउँ मिल्यो, केही असफलता भोग्नु पर्यो। तर यी सबै उतार चढावमा आँखीझ्याल जोगिन सफल भयो। आँखीझ्यालको यो सफलता धेरै व्यक्ति तथा संस्थाहरूको दुःखको आर्जन हो। आँखीझ्याललाई यस उचाइमा पुर्याउन आफ्नो रचनात्मक शक्ति खर्च गरिदिने पत्रकार, प्राविधिक तथा अन्य कर्मचारीहरू, आँखीझ्याल निर्माणका लागि आर्थिक सहयोग गरिदिने दाताहरू तथा आँखीझ्याल हेरिदिने दर्शक अनि यसको सटिक समीक्षा गरिदिने समीक्षकहरूप्रति आँखीझ्याल सदा आभारी रहनेछ। हामीले अझै माथि जाने, टेलिभिजन पत्रकारिताका अझै अग्ला र चुनौतीपूर्ण शिखर चढ्ने आँट गरेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ नि?
स्थापना कालदेखि अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीहरू, आँखीझ्याल प्रसारक टेलिभिजन स्टेसनहरू र सम्पूर्ण साझेदार सङ्घ संस्थाहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। आँखीझ्यालको यात्रा भने जारी नै रहनेछ।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।